दर्शकहरू नमस्कार। यो अवधिमा सरकारले हिउँदे अधिवेशन बोलाएर संसद सुचारू चल्नुपर्ने, देशको समस्याको बारेमा, जनताको समस्याको बारेमा संसदमा छलफल हुनुपर्ने अवस्था हो, संसद बोलाइसक्नुपर्ने अवस्था हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म संसद बोलाएको छैन। उल्टो संसदलाई छल्नको लागि उहाँले अहिले अध्यादेश मार्फत केही कानुनहरू ल्याउन थालेको छ। अब संसद उहाँले फेस गर्न सक्ने हिम्मत उहाँमा नदेखेको हुनाले उहाँले यो अध्यादेशको सहारा लिनु परेको देखिन्छ। विगतमा पनि उहाँले दुई दुई पटक संसद, उहाँ प्रधानमन्त्री आफ्नै पार्टीको झन्डै दुई तिहाई बहुमत हुँदाखेरि पनि उहाँले संसद फेस गर्न सक्नु भएन र दुई पटक संसद भङ्ग गर्नुभयो उहाँले र दुई पटक नै सर्वोच्च अदालतले त्यसलाई बदर गरेर संसदलाई पुनर्स्थापित गराए। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यही बाटोमा लम्किएको देखिन्छ। उहाँले संसद छलेर यो अध्यादेश किन ल्याउन खोज्यो भन्ने सम्बन्धमा अलिकति यहाँ पत्र पत्रिकामा आएको कुरालाई म रिफरेन्सको रूपमा राखेर म केही कुरा गर्न चाहन्छु। यो नयाँ पत्रिकामा के आएको छ भन्दाखेरि 2-3 दिन अगाडि लगभग कति गते भन्दाखेरि पौष 27 गतेको दिन संसद अधिवेशन बोलाउन छाडेर सरकार अध्यादेशको बाटोमा भनेर यहाँ एउटा समाचार दिएको छ। शुक्रबार राति बसेको मन्त्रीपरिषद बैठकबाट 3 अध्यादेश ल्याउने निर्णय, सरकारी कार्यालय सेवा प्रवाह सुधारदेखि गैर आवासीय नेपालीलाई सुविधा दिने लगायतका कानुनसँग जोडिएको अध्यादेश। अनि संसदको अधिवेशन आह्वानको गृह कार्य छाडेर सरकारले पुनः अध्यादेशको बाटो रोजेको छ। शुक्रबार साँझ बसेको मन्त्रीपरिषद बैठकले आवश्यक कानुन संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णय गरेको छ। भनेपछि यहाँ एक मन्त्रीका अनुसार केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। अध्यादेश सरकारी कार्यालयमा सेवा प्रवाह सुधारदेखि गैर आवासीय नेपालीलाई सुविधा दिने लगायत कानुनसँग जोडेको छ। ल हेर्नुहोस् है, अब यो नेपाली जनताको प्रधानमन्त्री, सबै नेपाली जनताको प्रधानमन्त्री भन्न मिल्दैन उहाँलाई। हाम्रो प्रधानमन्त्री हुन त जनताले निर्वाचित गरेर पठाएको उहाँलाई, तर निर्वाचित भएर गइसकेपछि उहाँ चाहिँ सामान्य अरू जनताको चाहिँ देखिन्न। अरू जनताको प्रधानमन्त्री, अरू जनतालाई सेवा दिने, सामान्यभन्दा सामान्य नागरिकहरूको जीवनशैलीप्रति, आम किसानको जीवनशैलीप्रति, सम्पूर्ण शोषित पीडित जनताहरूको हक अधिकारप्रति र समग्र नेपाली जनताको लागि उहाँ प्रधानमन्त्री बनेको होइन रहेछ भन्ने कुरा यो न्युजबाट पनि प्रष्ट हुन्छ साथीहरू। किन भन्दाखेरि उहाँले संसदलाई छलेर अध्यादेश के विषयमा ल्याउन लागेको छ भन्दाखेरि अध्यादेश एउटा छ भूमि सम्बन्धी ऐन, अर्को छ गैर आवासीय नेपालीहरूलाई थप सुविधा दिने र त्यसमा वैदेशिक लगानी भित्र्याउने सम्बन्धमा देखेको छ। अब त्यसले कसलाई बढी फाइदा पुग्छ त? त्यसले आम नेपाली जनतालाई के हुन्छ? त्यसले भूमि सम्बन्धी ऐन गिरिबन्धु घोटाला काण्डसँग जोडिएको कुरालाई मिलाउन अध्यादेश ल्याउन लागेको हुनसक्छ। गैर आवासीय नेपालीलाई लगानी गर्ने बाटो खुलाउनु भनेको छ, ठिक छ, गैर आवासीय नेपालीहरूले लगानी गर्न पाउँछ, तर सुविधा उहाँहरूले लिन पनि पाउँछ। तर आम नेपाली जनताहरूलाई चाहिँ अत्यन्तै पीडा कष्टकर अवस्थामा राखेर गैर आवासीय नेपालीलाई सुविधा दिनै हुँदैन भन्न खोजेको चाहिँ होइन। तर अहिले दिइरहेको सुविधामा गैर आवासीय नेपालीहरूलाई अप्ठ्यारो कहाँनिर पर्यो, त्यो प्रष्ट कुराहरू खुलेको छैन। र अहिलेसम्ममा गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गरेर नेपाली जनतालाई, सम्पूर्ण आम नेपाली जनतालाई कतिको रोजगारको सिर्जना गर्यो? यदि रोजगारको सिर्जना गरेको, राम्रो लगानी भएको र यहाँ राम्रोसँग उद्योग धन्दा फस्टाएको भए युवा नेपाली शक्तिहरू, नेपाली युवाहरू विदेशमा रोजगारीको लागि जानुपर्ने आवश्यकता हुन्छ त? गैर आवासीय नेपालीहरूलाई सुविधा त दिएको कानुन मार्फत उहाँहरूलाई सम्बोधन गर्दै आएको त आज दशकौँ भइसक्यो। यत्रो वर्षसम्म गैर आवासीय नेपालीहरूको उपलब्धि नेपालमा खासै केही देखेको छैन। होला उहाँहरूले कहीँ केही लगानी गरेर उहाँहरूले नाफा कमाएको होला, तर नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि उहाँहरूले गरेको योगदानको खासै त्यति उल्लेख्य प्रगति खासै नेपालीहरूले पाएको छैन। त्यसैले उहाँलाई अब सुविधाहरू नै सुविधाहरू किन थप्ने? उहाँहरूलाई सुविधा दिनको लागि भनेर अध्यादेश मार्फत कानुन ल्याउन लागेको भनेको कतै कुनै विदेशी बैङ्कमा जम्मा भएर बसेको कालो धनहरू नेपालमा ल्याएर लगानी गर्ने र व्हाइट बनाउने एउटा प्रपञ्च यो पनि हुन सक्छ, यो मेरो अनुमान हो। त्यसले गर्दाखेरि यो अध्यादेशको कुनै औचित्य देखिँदैन, कुनै औचित्य नै देखिँदैन। अहिले त संसद बोलाएर संसदमा छलफल गर्नुपर्ने, तर उहाँले संसद किन बोलाएन भन्दाखेरि संसद उहाँले बोलाउन नबोलाउनुको कारण भनेको संसदमा उहाँले फेस गर्ने हिम्मतै छैन। किनभने संसद खुल्यो भने पक्कै पनि गिरिबन्धुको सवालमा, देशमा भइरहेको भ्रष्टाचारको सवालमा, अहिले भएका जति पनि सवालमा सांसदहरूले प्रश्न उठाउनेछ। आफ्नो पार्टीबाट नउठाउला, सरकारमा भएको पार्टीहरूले पनि नउठाउला, तर विपक्षले त उठाउन पाउनु पर्यो। तर विपक्षसँग पनि डराएर चाहिँ संसदै नबोलाउने भनेको चाहिँ यो चाहिँ प्रधानमन्त्रीज्यूको एकदमै गैर जिम्मेवारी काम हो। नेपाली जनताप्रति, नेपाली देशप्रति उहाँको खासै कुनै पनि संवेदनशीलता र चिन्तन केही पनि देखेको छैन। अबको बाटो उहाँको कतातिर जाने हो त? अब सवाल चाहिँ उहाँले किन यो संसद नबोलाइकन अध्यादेशको सहारा किन लिन खोजेको छ? सायद हुन त अहिले यदि नेकपा एमालेकै राष्ट्रपति भइदिएको भए, उहाँले नै रुचाएको व्यक्ति राष्ट्रपति भइदिएको भए अध्यादेश यतिखेर ल्याइसक्ने थियो पनि होला। तर अहिलेसम्म काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल राष्ट्रपति भएको हुनाले यो अलिकति केही लम्बेर बसेको पनि हुन नि सक्छ। तर उहाँले संसद बोलाउन किन रुचाउनु भएन? उहाँले संसद बोलाउन रुचि नहुनको कारण अब प्रष्ट छ। संसदमा उहाँको विषयमा कम्बोडियामा भएको लगानीदेखि लिएर जुन कुराहरू मिडियामा सर्वत्र उठेको छ, नेपालको मिडिया मात्र होइन विश्वको अरू देशको सञ्चार माध्यममा पनि उठेको छ, यो कुराले पनि एउटा स्थान लिन सक्नेछ। गिरिबन्धु टी स्टेटको कुरादेखि लिएर यावत तमाम भ्रष्टाचारै भ्रष्टाचारको कुराहरूले स्थान पाउने सम्भावना बढी भएको हुनाले उहाँले संसद रुचाएको छैन। उहाँलाई यो संसद राखेर, नेपालको यो गणतन्त्र राखेर गणतन्त्रमा उहाँलाई प्रधानमन्त्री बनिरहनु भन्दा उहाँलाई यो संसदलाई मासेर, यो संविधानलाई मासेर उहाँले 47 सालको संविधानतिर उहाँ जान लाग्ने, प्रतिगमनतिर जान लाग्ने खतरा चाहिँ उहाँको एकदम टटकारी रूपमा देखेको छ। किन भन्दाखेरि उहाँलाई अहिलेको संसद फेस गर्नु, यो गणतन्त्र फेस गरेर बस्दाखेरि उहाँलाई खतरा नै खतरा छ। किनभने उहाँले त दर्जनौँ दर्जन, एक दुईवटा राम्रो काम पनि गर्नुभएको छ उहाँले, नगरेको होइन, तर दर्जनौँ कामहरू बिगारिसकेपछि उहाँले त्यो एक दुईवटा कामको जस पनि उहाँले लिएर कुनै अर्थ छैन, जहाँ कि त्योभन्दा कैयौँ ठुलो उहाँले राष्ट्रघात, कैयौँ ठुलो चाहिँ बेइमानी काम, नेपाली जनताप्रति गरेको बेइमानी कामहरूले गर्दाखेरि उहाँ नेपालको संसद र गणतन्त्रदेखि उहाँ डराइरहनु भएको छ। आज नहोला उहाँलाई अप्ठ्यारो, यदि संसद राम्रैसँग चलिरह्यो भने उहाँले अवश्य पनि कुनै न कुनै एक दिन उहाँले आफूलाई खतरामा पर्ने देखिसकेको छ उहाँले। त्यही भएर उहाँ संसदप्रति उत्तरदायी बन्न नचाहेको प्रश्न देखिन्छ। उहाँलाई यो संसद चल्नुभन्दा प्रतिगमनतिर अहिले राजा आऊ देश बचाऊ भन्ने केही समूहका मान्छेहरू पनि छन्, केही तबकाका मान्छेहरू छन्, अथवा हिजोका मण्डलीहरू, हिजोका पञ्चायतका केही भूतहरू र केही राजा ल्याएर हिजोकै शासन 47 सालको संविधान बिउताएर शासन गर्ने उहाँको इच्छा हुन सक्छ। किन भन्दाखेरि उहाँलाई यो गणतन्त्र फेस गरिरहनुभन्दा त्यतातिर जानु उहाँले धेरै सजिलो बाटो देखेको छ। किनभने राजतन्त्रले पनि, राजाले पनि, राजा पक्षले पनि अथवा प्रतिगमनकारी पक्षले पनि सत्ता पायो भने उहाँले गरेका सम्पूर्ण कुकर्महरूको माफी पाउन सक्छ। किन माफी पाउन सक्छ भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर दशकौं सरकार चलाएको छ, तर पञ्चायत कालमा जति पनि भ्रष्टाचार गरेको छ, जति पनि व्यथिति गरेको छ, जति पनि राज्यको धन लुटेको छ, ती कोही पनि मान्छेलाई उनीहरूले कारवाही गरेको देखिँदैन। मल्लिक आयोग भन्ने एउटा आयोग बनेको थियो पञ्चायत कालमा, कसले के के भ्रष्टाचार गर्यो र जनआन्दोलनमा गरेको ज्यादतीप्रति सबै छानबिन गरेर कारवाही गर्ने भनेर 47 सालको समयपछि सरकारले एउटा मल्लिक आयोग गठन गरेर छानबिन समिति बनाएको छ। तर त्यो छानबिन समितिलाई रद्दीको टोकरीमा फालेर कुन ठाउँमा पुर्यायो, कहाँ छ, त्यसको केही अत्तोपत्तो छैन, कसैले पनि कारवाही गरेको छैन। यो कारवाही नगर्नुको श्रृङ्खला के हो भन्दाखेरि उहाँहरूलाई भ्रष्टाचारीहरू गणतन्त्र पक्षको, राजतन्त्र पक्षको, पञ्चायतकालको जोसुकै भयो भने एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई त सपोर्ट गर्ने नै भयो, समर्थन गर्ने नै भयो, कारवाही गर्ने पनि कुरा भएन। त्यसैले उहाँलाई अहिलेको संविधान 2072 को संविधान र लोकतान्त्रिक सङ्घीय गणतन्त्रभन्दा उहाँलाई 2047 सालको संविधान र राजतन्त्र उहाँलाई चाहेको, भित्री मनबाट उहाँलाई चाहेको हुनाले उहाँले संसद बोलाउन चाहेको छैन र यो संसदलाई कसरी मास्ने उहाँको उद्देश्य हुनसक्छ। तर यो सम्भावना त्यति धेरै देखिँदैन, किनभने नेपाली जनताले अब बुझिसकेका छन् राजतन्त्र के हो, 47 सालकोदेखि 62-63 सम्मको अवधि के हो र लोकतन्त्र आइसकेपछि गणतन्त्र आइसकेपछि अहिलेको अवस्था के हो। धेरै नेपाली जनताहरूले यो कुरा बुझेका छन्। केही ताली पिट्ने पार्टीको भरौटी झोले कार्यकर्ताहरूले ताली पिट्दैमा यो सबै कुरा त्यही हो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूको भ्रम हुन सक्छ। त्यसैले यहाँहरूले के विचार गर्नु पर्यो भने प्रधानमन्त्रीज्यू र शासन सत्ता चलाउने शक्तिहरू सबैले अथवा सम्पूर्ण पार्टीहरूले, पार्टीको नेतृत्वहरूले, तपाईँहरू अहिले सत्तामा पुगेर रजाई गर्नुहोला, अर्बौं अर्बौं पैसा पनि कमाउनुहोला, सुख सयल पनि भोग्नुहोला, तर तपाईँहरूको कार्यकर्ता वर्षौंदेखि चप्पल लाएर एक सरो कपडा लाएर पनि तपाईँहरूलाई नेता मानेर हिँडेको कार्यकर्ता पनि लाखौंको सङ्ख्यामा छ, जसको जीवनमा गणतन्त्र आएपछि पनि कुनै पनि परिवर्तन उनीहरूको भान्सामा, उनीहरूको जीवनशैलीमा, उनीहरूको आर्थिक परिस्थितिमा केही पनि परिवर्तन भएको छैन। त्यो परिवर्तन नभएको झोकले अहिले धेरै नयाँ पार्टीहरूमा गइरहेको छन् भने अझै पनि मनभित्रै कुडेर भने पार्टीले केही गर्ला कि भनेर बसिरहेको त छ, तर हद नागेपछि उनीहरूले सहनेवाला छैन। यही पार्टीको कार्यकर्ताहरू, तपाईँहरूको त्यही पार्टीको कार्यकर्ताहरू भोलिको दिन तपाईँहरूलाई खोजी खोजी तपाईँहरूमाथि बर्सिने सम्भावना चाहिँ धेरै छ, विचार गर्नुहोला। र यो दिन यस्तै हो भने यो एक दिन अवश्य पनि आउनेछ र समयमै सचेत भएर तपाईँले आफ्नो बाटो चाहिँ गणतन्त्र र अग्रगामी दिशातिर तपाईँले लानको लागि पहल कदमी गर्ने सद्बुद्धि आओस् भन्ने भनाइको साथ मेरो विचार यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.